यो एउटा भेपको केस थियो नि सर हुम्लाको,
हजुर हजुर,
त्यो कहाँसम्म पुग्यो सर?
त्यो अब अनुसन्धानको अन्तिम अन्तिम चरणमा पुगेको छ।
हजुर,
अब हामी छिटो टुङ्गो लगाउनेछौँ त्यसलाई।
झन्डै भाद्र 8-9 गतेतिर त्यो नियन्त्रणमा लग्या हो। अहिले त झन्डै 3 महिनाभन्दा बेसी नै भइसक्यो क्यारे।
छैन, 3 महिना भएको छैन। 3 महिनाभित्र त हामीले टुङ्गाइसक्नुपर्छ।
हजुर,
भनेको चाहिँ अब त्यो 90 दिनभित्र हामीले टुङ्गाइसक्नुपर्छ। अब हामी चाहिँ टुङ्गाउने अन्तिम अन्तिम चरणमा छौँ।
अहिलेसम्म यसको प्रगति चाहिँ के के भएको छ भन्न मिल्ने जति केही भन्न मिल्छ भने सर?
5-7 दिनमा टुङ्गेलो। होइन, प्रगति भन्न मिल्ने भन्दैन, अब हामी अन्तिम अन्तिम टुङ्गोमै पुगिसकेका छौँ। त्यसो फाइनल प्रतिवेदन तयार गर्ने क्रममै छौँ। अब 5-7 दिनमा भनौँ न, अब एक हप्ताको आसपासभित्र चाहिँ टुङ्गिएला। अब छिटै टुङ्गिन्छ हामी।
एक हप्ताभित्र अदालतमा जान्छ फाइल?
जान्छ जान्छ जान्छ, एक हप्ताभित्रै, बढीमा एक हप्ताभित्र हामी टुङ्गाउने तरिका लागिरहेका छौँ।
त्यो नर्मल एउटा कुरा सर, यो जुन वन कार्यालयका कर्मचारीहरू होइन, अनि जुन त्यहाँ जुन भेप नै ल्याएर आउनु भएको छ, जुन ट्रक छ, त्यसमा कसरी गर्नुभएको छ केही छोटोमा सर?
हजुर, होइन, ट्रकमा भएको सामानहरू जुन चाहिँ छ, अब त्यसमा सबै हामीले डिटेलमै हामी हेर्छौँ क्या। जस्तै काम जसमा यिनको संलग्न को को हुन्छ, के के हुन्छ, सबै प्रक्रियाहरू सबै उहाँहरूको चाहिँ प्रक्रिया सबै हेरेर हामी मिसिलहरू, प्रमाणहरू, कागजातहरू अध्ययन गरेर विश्लेषण गरेर होइन, अनि त्यसको आधारमा हामीले चाहिँ अन्तिम निष्कर्षमा पुग्छौँ, टुङ्गोमा पुग्छौँ।
तिनजनालाई नियन्त्रणमा लिनु भएको थियो, उही तिनजना मात्रै हुनुहुन्छ कि अरू पनि नियन्त्रणमा लिनु भएको छ कि सर?
हो, नियन्त्रणमा लिएको चाहिँ 3 जना मात्रै हुन्छ। अरू चाहिँ अहिले सम्पर्क विहीन हुनुहुन्छ। हामीले प्रहरीले लेखेर पठाएको थियौँ, प्रहरीबाट पनि पौडेर आएन, त्यहाँ छैनन् भन्ने खालको आयो। त्यसले गर्दा अब हामी चाहिँ छिटै नै टुङ्गोमा पुऱ्याउँछौँ।
फरार सूचीमा चाहिँ को को हुनुहुन्छ सर?
त्यो नाम त ठ्याक्कै भन्न मिलेन, मैले अनुसन्धानको क्रममा भएको नामहरू अहिले मलाई पनि कन्ठो हुने कुरो भएन, छिटै हेर्नुपर्ने हुन्छ।
हजुर
जो फरार सूचीमा हामीले पौडा पुँजी जारी गरेका 4जनाहरू अहिले पनि त्यो फरार सूचीमा हुनुहुन्छ। तिनजना चाहिँ उसमा हाम्रो के अरे प्रहरीको चाहिँ कस्टडीमै हुनुहुन्छ।
हजुर।
र अब छिटै हामी चाहिँ यसको चाहिँ टुङ्गो लगाएर हामी केही दिनभित्रै हामी चाहिँ टुङ्गो पुऱ्याइहाल्छौँ।
अनि
अब अन्तिम अन्तिम हामी प्रतिवेदन लेखनको तयारीमा छौँ अन्तिममा।
सर यो जुन वन कार्यालयले नै पुरै अनुमति दियो होइन, अनि रुट पनि डिफ्रेन्ट परेको छ होइन, त्यसमा चाहिँ वन कार्यालयका जुन निमित्त कार्यालय प्रमुख हुनुहुन्थ्यो, कर्मचारी हुनुहुन्थ्यो, जुन सिल गर्ने चाहिँ त्यसलाई चाहिँ कसरी गरिराखेको छ, उहाँहरूलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
अब होइन, त्यसको बारेमा तपाईँले थाहा पाइहाल्नुहुन्छ। अब हामी छिटै नै अब त्यो हाम्रो हामीले चाहिँ यो अभियोजनको प्रक्रिया पुरा गरिसकेपछि हामी डिटेलमै कसलाई के कारवाही, के कसलाई के कारवाहीको लागि हामी चाहिँ माग गर्छौँ, माग दाबी राख्छौँ होइन। अन्तिम त हामी होइन नि त, हामीले माग दाबी गरेर अदालतमा पेस गर्ने हो, सम्बन्धित अरू निकायहरूले चाहिँ अन्त्यमा फैसला गर्ने हो। तर हामीले चाहिँ हाम्रो तर्फबाट भयो भनेको हामीले प्राप्त अहिलेसम्म प्राप्त भएका प्रमाणहरू, तथ्यहरू अनि विश्लेषण गरेर त्यसको आधारमा हामीले चाहिँ छिटै नै हामीले त्यो प्रक्रिया टुङ्गाउँछौँ। त्यही बेला तपाईँ थाहा पाउनुहुन्छ सबै कुराहरू, हामी सार्वजनिक गर्छौँ।
भनेपछि आजका दिनबाट एक हप्ताभित्र यो के हुन्छ भन्ने कुरा।
होइन, प्रक्रिया त 90 दिन भनौँ न, 90 दिन हो। भदौको 8 गते हामीले सुरुवात गरेको, 90 दिनभित्र भनेपछि अझै 6, 15, 17, 15-20 दिन जति छ जस्तो लाग्छ समय।
हजुर।
तथापि हामी त्यो पुरै समयमा नगई अगाडि नै टुङ्गाउने प्रयास गर्छौँ। अबको एक हप्ताभित्रमा टुङ्गिन्छ कि भन्ने लाग्छ मलाई चाहिँ। बढीमा एक हप्ताभित्रमा टुङ्गाउने भनेर हामी लागिरहेको छ। कहिलेकाहीँ त प्राविधिक रूपमा केही कागजात नमिल्ला के होला, त्यसले गर्दा टाइम लाग्न पनि सक्छ, त्यसको चाहिँ फरक बाटो हुन सक्ला। तर जस अब एक हप्ताभित्रमा, टेन्टेटिभ एक हप्ताभित्रमै हामी टुङ्गाउने गरी लागिरहेको छौँ कि, त्यति मात्रै भने मैले। है।